साइलेन्स त नाम साइलेन्स राख्नु भएको रहेछ। अनि साइलेन्ट नै हुनुहुन्छ होला उहाँ त, बोल्नुहुन्न जस्तो छैन कि साइलेन्स? नमस्ते सर रे। ओके, साइलेन्स एकदम साइलेन्टली उहाँले चाहिँ म्यासेज चाहिँ आफ्नो पुर्याउनु भयो मसम्म। सरस्वती खेल पनि हुनुहुँदो रहेछ। बिहान बिहानै अब हामीले हजुर सर साइलेन्स नै भएको अवस्था। ओके, भनेपछि अलिअलि नेपाली टेलिसिरियल पनि हेर्नु हुँदो रहेछ। म नि हेर्छु हेर्न त। अनि सरस्वती हुनुहुँदो रहेछ, हाम्रो सरस्वती विद्याको देवी भनेर भनिन्छ सरस्वतीलाई, उहाँ पनि हुनुहुँदो रहेछ। बिहान बिहान पुगिहाल्यो नि अब साइलेन्स, ब्याटम्यान, सरस्वती, अब सृजना पनि हुनुहुँदो रहेछ, क्रिएसन रे क्या। भनेपछि सबैजना चाहिँ हामीसँग जोडिनु भएको छ। लगभग स्टुडेन्टको समूह सबैलाई चाहिँ रिप्रेजेन्ट गर्ने मान्छेहरू नै हुनुहुँदो रहेछ है त। अनि अब जस्तै हाम्रो कुरा के छ भने हिजो अब तपाईँहरूले सिएस पेरेन्टको यो अहिले चाहिँ सिम्पल हाम्रो यो अडिट एन्ड असुरेन्स सब्जेक्टको अब म टिचर भइहालेँ। अनि तपाईँहरूले अब मेरो परिचय त खासै म के गर्नु, पढ्दा पढ्दै चिनजान भइहाल्छ हामी एकअर्कासँग। अनि हाम्रो यो सेसनमा चाहिँ लगभग सेसनको उद्देश्य चाहिँ के हो भने कोर्स स्ट्रक्चर र सब्जेक्ट स्ट्राटेजी भनेर लेख्नुभएको छ। अनि कोर्स स्ट्रक्चर त लगभग ओल्ड विद्यार्थीहरूलाई त थाहा नै छ, पढिराख्नु भएको विद्यार्थीहरूलाई चाहिँ कोर्स स्ट्रक्चर थाहा छ। तर कति कुरा चाहिँ हामीले चाहिँ ओभरलुक पनि गरेको हुन सक्ला, या हामीले चाहिँ कति कुरा चाहिँ थाहा नै नभएको पनि हुन सक्ला। त्यही भएर यो पनि जरुरी छ डिस्कस गर्न। त्यही भएर सिएस पेरेन्ट टिमले चाहिँ यो हाल्नुभएको लाग्छ मलाई चाहिँ। अनि कोर्स स्ट्रक्चरमा चाहिँ अब कस्तो छ भने लगभग मैले चाहिँ यसो हेर्दाखेरि कोर्स चाहिँ हाम्रो चाहिँ कसरी डिभाइड हुन्छ भने simple basic and then intermediate and then advance भने जस्तै हाम्रो भनौँ न क्याप 1, क्याप 2, क्याप 3 भने जस्तै तरिकाले चाहिँ अब जस्ट 3 लेभलमा चाहिँ डिभाइड भएको देख्छु म चाहिँ हाम्रो कोर्स अडिट एन्ड असुरेन्सलाई चाहिँ। अब जस्तै अब बेसिक कुरा जेमा पनि पढ्नुपर्छ कि हामी स्कुलदेखि नै पढ्दै आएका हौँ नि त। बेसिक कुरा भनेर भन्दाखेरि चाहिँ अब समथिङ अब what is this भनेर पढिन्छ सुरुमै, त्यसको डेफिनेसन पढिन्छ है। अनि त्यसपछि त्यहाँभित्र चाहिँ के के हुन्छन् भनेर पढिन्छ। अनि त्यसपछि एडभान्समा आएर चाहिँ बल्ल अब केस एनालाइसिसहरू तरिकाको हुन्छ या त्यस्तो हुन्छ। भनेपछि अब जस्तै एउटा बेसिकमा भन्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ अब बुक नै त्यसरी 3 लेभलमा डिभाइड पनि भएको हुन्छ। फन्डामेन्टल, अघि मैले भने जस्तै फन्डामेन्टल भनेको चाहिँ तपाईँहरूलाई चाहिँ अब एकदम डाइरेक्ट क्वेसन र कन्सेप्ट मात्रै सोध्ने क्या, डाइरेक्ट क्वेसन एन्ड कन्सेप्ट मात्रै सोध्ने, कन्सेप्ट मात्रै सोध्ने भनेको चाहिँ हाम्रो फन्डामेन्टल भइहाल्यो। अर्को भनेको चाहिँ अब त्यही फन्डामेन्टल जस्तै फर इक्जाम्पल तपाईँहरूले चाहिँ अब ओभरअल अब अब्जेक्टिभ अफ अडिटर भनेर पढ्नुभयो भने त्यसमा what is fundamental भन्दाखेरि चाहिँ अडिटर भनेको भन्ने एउटा फन्डामेन्टल क्वेसन हुन्छ। त्यसपछि त्यहाँनिर अडिट भनेको के हो पनि क्वेसन हुन्छ, त्यसपछि असुरेन्स भनेको के हो भन्ने पनि क्वेसन हुन्छ, अनि त्यसमै रिजनेबल असुरेन्स भनेको के हो भन्ने क्वेसन हुन्छ है। त्यसमा अडिट रिपोर्ट भनेको के हो रहेछ भन्ने क्वेसन हुन्छ। अनि असुरेन्स सँगसँगै अब प्र्याक्टिसनर भन्ने शब्द चिन्नुपर्छ, किनभने असुरेन्स चाहिँ प्र्याक्टिसनर, असुरेन्स भन्दाखेरि चाहिँ प्र्याक्टिसनर शब्द युज गरिन्छ, कन्क्लुजन शब्द युज गरिन्छ नि त। अनि अर्को भनेको चाहिँ अब फन्डामेन्टल हामीले कुरा गऱ्यौँ। अब अलिकति एडभान्स जस्तोतिर जाँदा या इन्टरमिडिएटतिर जाँदाखेरि चाहिँ overall objective of audit भनेको के हो भनेर हो, त्यो भनेको चाहिँ हाम्रो बिस्तारै एडभान्सतिर गए जस्तो भयो क्या। हामीले टेक्निकल शब्दहरूको रिजनिङहरू या त्यसको डेफिनेसन चाहिँ हाम्रो फन्डामेन्टल हो भने त्यसपछि बन्ने सेन्टेन्सहरू त्यस्ता शब्दहरूले बन्ने सेन्टेन्स चाहिँ हाम्रो बिस्तारै इन्टरमिडिएट या एडभान्सतिर जान्छ क्या। अनि what is overall objective of audit भनेर सोध्यो भने अब एउटा लामै सेन्टेन्स लेख्नुपर्ने हुन्छ नि, हो त्यो हो। त्यसभित्र आउने प्रोफेसनल स्केप्टिसिजम युज गरेर गर्नु, थ्रु आउट the audit चाहिँ प्रोफेसनल स्केप्टिसिजम लाउनुपर्छ अरे भन्ने कुराहरू बिस्तारै एडभान्स हुँदै गयो। भनेपछि हो यसरी चाहिँ तपाईँहरूको चाहिँ अडिट चाहिँ डिभाइड भएको जस्तो लाग्छ है मलाई चाहिँ। भनेपछि हामीले चाहिँ फन्डामेन्टलदेखि नै पढ्छौँ पढाउँदाखेरि चाहिँ। अनि हामीले चाहिँ सुरुमा जस्तै मैले चाहिँ अडिटलाई चाहिँ थ्रीवटा सेक्सनमा चाहिँ मेरो अकर्डिङ मेरो जजमेन्ट अनुसार मैले चाहिँ थ्रीवटा सेक्सनमा चाहिँ डिभाइड गरेको हुँदाखेरि चाहिँ तपाईँहरूको फन्डामेन्टलमा जसरी त्यस्तै बेसिक बेसिक चाहिँ हाम्रो बेसिक बेसिक च्याप्टरहरू र बेसिक बेसिक कन्सेप्टहरू चाहिँ हामीले चाहिँ त्यसरी डिभाइड गरेर पढाइरहेको हुन्छौँ नि त। भनेपछि हाम्रो चाहिँ लगभग के छ भन्दा चाहिँ अब मैले यहाँ नोट चाहिँ गरिरहेको छु, जस्ट फन्डामेन्टल मात्रै भन्दाखेरि चाहिँ what is audit and assurance भनेर चाहिँ एउटा लाई चाहिँ मैले चाहिँ एकदम बेसिक लेभलमा राखिरहेको छु क्या। अनि असुरेन्समा अब हुन्छ नि तपाईँहरूको त्यो थ्री पार्टी रिलेसनसिपदेखि ल्याएर हुन्छ नि टाइप्स अफ के अरे हाम्रो एलिमेन्ट्स अफ असुरेन्स भयो, त्यसमा त्यसपछि हाम्रो टाइप्स अफ असुरेन्स भयो है। अनि अडिटमा अब त्यसपछि टाइप्स अफ अडिटको कुरा आउला, लिमिटेसन इनहेरेन्ट लिमिटेसनको कुरा आउला होइन, हो यस्तै कुराहरू आउँछ। त्यसपछि थ्रेट टु इन्डिपेन्डेन्सहरू पनि मैले एकदम बेसिक बेसिक भनेको यो चाहिँ अडिट पढ्दा चाहिँ यस्ता यस्ता कुरा चाहिँ पहिल्यै जान्नुपर्छ भन्ने के। भनेपछि फर्स्ट सेक्सन भनेको तपाईँहरूले चाहिँ आफूले पढ्दा पनि या हामीसँग पढ्दा पनि आफूले जान्ने भनेको चाहिँ फर्स्ट सेक्सन चाहिँ अडिटमा चाहिँ म यस्ता यस्ता कुरा पढ्छु भनेर एउटा छुट्याउनु पऱ्यो तपाईँहरूले। अकर्डिङ टु मी म चाहिँ त्यसलाई फन्डामेन्टल भन्छु। अडिट एन्ड असुरेन्सको बारेमा तपाईँ पढ्नु है। अडिट एन्ड असुरेन्समा अब मैले अब भन्न खोजेको चाहिँ डेफिनेसनहरू पढ्नु भन्न खोजेको। अडिट एन्ड असुरेन्समा डेफिनेसन, लिमिटेसन, टाइप्सहरू के के हुन्छ नि होइन, अब्जेक्टिभहरू के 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 होला, त्यो सबै पढ्नु एक लेभलमा नछोड्नु। त्यसपछि थ्रेट टु इन्डिपेन्डेन्स पढ्नु। थ्रेट टु इन्डिपेन्डेन्स चाहिँ सबै ठाउँ लागु हुन्छ के, ठिक छ। थ्रेट त्यही अब असुरेन्स पनि सबै ठाउँ लागु हुन्छ, किनभने पछि पछि हामीले चाहिँ त्यो हुन्छ नि त्यो रिभ्यूहरू, रिभ्यू अफ फाइनेन्सियल स्टेटमेन्ट गर्दाखेरि चाहिँ हामी असुरेन्स दिन्छौँ क्या। रिजनेबल असुरेन्स होइन नि त रिभ्यू भनेको त। अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हाम्रो रिजनेबल असुरेन्स हो, अरू त हाम्रो सबै लगभग लिमिटेड असुरेन्सै हुनसक्छ। अनि यसै पनि हामी असुरेन्स एब्सोल्युट हुँदैन भनेर पनि पढेको छ हामीले। हो त्यस्तो त्यस्ता कुराहरू पढ्नु क्या तपाईँहरूले चाहिँ बेसिकमा त्यो पर्छ। अर्को भनेको अब थ्रेट टु इन्डिपेन्डेन्स त परियो, तर इन्डिपेन्डेन्स केमा पर्छ भनेर भन्दाखेरि चाहिँ fundamental principle of ethics for professional accountant भन्ने छ नि हाम्रो बेसिक प्रिन्सिपल गभर्निङ अडिट भनेर हामी भन्छौँ नि, त्यो पनि पढ्नु पऱ्यो। भनेपछि बेसिक प्रिन्सिपल पनि लगभग तपाईँको सबै अडिटमा काम लाग्छ क्या, मतलब सबै अडिट पढ्दाभरिसम्म काम लाग्छ, अडिट गर्दासम्म काम लाग्छ, प्र्याक्टिकल्ली गर्दा। भनेपछि हो यो पनि फन्डामेन्टलमा पऱ्यो भनेपछि छुट्याइरहेछौँ होइन हामीले। अब अर्को आयो हाम्रो स्ट्यान्डर्डहरू हेर्दाखेरि चाहिँ स्ट्यान्डर्डहरू चाहिँ हाम्रो के फन्डामेन्टलमा पर्छ त भनेर हेर्दाखेरि स्ट्यान्डर्डमा चाहिँ म पहिला सुरु त ओभरअल अब्जेक्टिभ अफ अडिट भनेर हामीले पढ्छौँ नि, इन एन के अरे overall objective of auditor in an audit of financial statement भनेर पढ्छौँ होइन। भनेपछि ओभरअल रे क्या, त्यो त त्यो स्ट्यान्डर्डमै ओभरअल भन्ने शब्द आउने बित्तिकै पनि हामीले बुझ्यौँ कि ए यो त सबै ठाउँमा लागु हुने रहेछ भन्ने सब बुझ्यौँ क्या। भनेपछि हामीले कुनै स्ट्यान्डर्ड कुनै अरू स्ट्यान्डर्डको चाहिँ अब्जेक्टिभ मिट गर्न सकेन भने, किनभने हरेक एउटा स्ट्यान्डर्डमा चाहिँ स्कोप हुन्छ है, अब्जेक्टिभ हुन्छ, त्यसपछि तपाईँको रिक्वायरमेन्ट हुन्छ, डेफिनेसनहरू हुन्छ, त्यसपछि एप्लिकेसन भन्ने हुन्छ कि यसरी हुन्छ कि स्ट्यान्डर्डहरू खासमा चाहिँ। अनि हामीले चाहिँ अब कुन स्ट्यान्डर्ड कतिखेर लाउने भन्ने कुरा त्यो स्कोप पढ्ने बित्तिकै थाहा हुन्छ क्या है, ठिक छ। यो पनि म यो चाहिँ अब बिस्तारै स्ट्यान्डर्ड पढ्दै गएपछि चाहिँ बुझ्दै जाने कुरा हो। मैले चाहिँ अहिले अब इमिडिएटली के भन्न खोजेँ भने एनएसए 200 कसरी चाहिँ फन्डामेन्टलमा राख्ने भन्दाखेरि चाहिँ फन्डामेन्टल भनेको बेसिक के एउटा एउटा लेभल बनाउनु क्या, तिनवटा चार्ट बनाउँदा हुन्छ तपाईँहरूले उस्तै पऱ्यो है। चार्टमा तिनवटा यसो दुईवटा कोलम लाइन थप्यो भने चाहिँ फर्स्टमा चाहिँ म यो पढ्छु भनेर क्या, ओभरअल म यो पढ्छु भन्दाखेरि चाहिँ अब एनएसए 200 चाहिँ ओभरअलमा गयो होइन, किनभने ओभरअल अब्जेक्टिभ अफ अडिट भनेपछि कुनै एउटा स्ट्यान्डर्डको अब्जेक्टिभ हुन्छ भने मैले जस्तै अब मानौँ एउटा गोइङ कन्सर्नको होला या रिलेटेड पार्टीहरू, रिलेटेड पार्टी एउटा स्ट्यान्डर्ड छ है 550, भनेपछि रिलेटेड पार्टीमा पनि स्कोप लेखेको हुन्छ, या तपाईँहरूले चाहिँ रिटर्न रिप्रेजेन्टेसन भन्ने पनि एउटा हुन्छ है, रिटर्न रिप्रेजेन्टेसनमा नि एउटा स्कोप लेखेको हुन्छ, या युज अफ इन्टरनल अडिटरमा नि एउटा स्कोप लेखेको हुन्छ, कतिखेर चाहिँ यो स्ट्यान्डर्ड लागु हुँदो रहेछ त भनेर लेखेको हुन्छ क्या स्ट्यान्डर्डहरूमा।
भनेपछि कुनै एउटा स्ट्यान्डर्ड फुलफिल भएन भने एनएसए 200 हेर्नुपर्छ अरे क्या हामीले चाहिँ। भनेपछि एनएसए 200को छ नि, एनएसए 200को मेन उद्देश्य भने चाहिँ के हो भने अरू स्ट्यान्डर्ड फुलफिल भएन भने ओभरअलमा चाहिँ अब्जेक्ट हुन्छ नि, अडिटरको अब्जेक्टिभ हुन्छ नि, ओभरअलमा चाहिँ अडिटरलाई चाहिँ केही समस्या पऱ्यो या परेन हुन्छ नि, केही समस्या परेर परेन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ ओभरअल फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामीले चाहिँ रिजनेबल असुरेन्स दिन सक्छौँ कि सक्दैनौँ, चाहे त्यो स्ट्यान्डर्ड अर्को कुनै स्ट्यान्डर्ड चाहिँ फुलफिल भएन अरे, ठिक छ। भनेपछि घुमिफिरी हामी आउने कहाँ रहेछौँ भन्दा चाहिँ 200मै आउने रहेछौँ क्या। भनेपछि त्यो भएर चाहिँ 200 चाहिँ सबैतिर त्यो हुन्छ नि छरिएको जस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ एनएसए 200 पनि हाम्रो चाहिँ फन्डामेन्टलमा पर्यो भनेर चाहिँ यसरी भन्न खोजेको मैले चाहिँ। अलिकति लेन्दी जस्तो भयो होला हुन चाहिँ। अब त्यसै गरी हाम्रो अर्को भनेको एनएसए 320 पनि हाम्रो चाहिँ बेसिकमै राख्यौँ कि हामीले फन्डामेन्टल बुझ्नुपर्ने कुरैमै राख्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि चाहिँ मटेरियालिटी भनेको के लेखेको छ भने तपाईँहरूको स्ट्यान्डर्डमा मटेरियालिटी चाहिँ सुरुमा डिटरमाइन गरिन्छ है। अनि अब यस्तो हो कि अब सुरुमा डिटरमाइन गर्ने कुरालाई सुरुमै हामी अडिट गर्न जाँदा सुरुमा जुन जुन स्ट्यान्डर्ड लाउँछौँ त्यो चाहिँ फेरि फन्डामेन्टलमा राखिया छैन क्या, किनभने एकचोटि लगाइसकेपछि हामी पछाडि फेरि गएर हेरि नहाल्नु पनि पर्ने हुनसक्छ। तर यो एनएसए 320 यो मटेरियालिटी छ नि, यो चाहिँ as and when audit progresses हामीले चाहिँ मटेरियालिटी रिभाइज पनि गर्नुपर्ने हुनसक्छ भन्छ। भनेपछि यो सुरुदेखि अन्तिमसम्म यसको इफेक्ट हुन्छ कि अब नयाँ इन्फर्मेसन आइदियो भने नि, नयाँ सर्कमस्ट्यान्सेस आइदियो भने हामीले जुन सर्कमस्ट्यान्सेसको बेसिसमा चाहिँ अगाडि मटेरियालिटी डिटरमाइन गरेको हुन्छौँ नि, भनेपछि हो त्यो सर्कमस्ट्यान्सेस चाहिँ चेन्ज भयो भने त पछि पनि त मटेरियालिटी हामीले फेरि रिभाइज गर्नुपर्छ नि त। भनेपछि यसको पनि इफेक्ट अगाडिदेखि अन्तिमसम्म नै हुन्छ क्या। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यो एनएसए 320लाई पनि हाम्रो स्ट्राटेजीमा, हाम्रो सब्जेक्ट स्ट्राटेजी, यही अब हाम्रो सेसनको एउटा पार्ट अनुसार चाहिँ सब्जेक्ट स्ट्राटेजीमा 320 नै हाम्रो फन्डामेन्टलमै पर्छ। मटेरियालिटी बुझ्नुपर्छ हामीले, ठिक छ, सुरुमै। अनि अब मटेरियालिटी बुझेपछि त अब क्वेसन त मटेरियालिटी र तपाईँहरूको इभ्यालुएसन अफ मिसस्टेटमेन्ट भन्ने स्ट्यान्डर्ड छ नि, त्यो सँगसँगै मिलाएर आउँछ क्या क्वेसन। भनेपछि त्यही कारणले गर्दा पनि कुनै मिसस्टेटमेन्ट चाहिँ मटेरियल छ कि छैन त भनेर चाहिँ 450ले भन्छ। अनि हामीले भर्खर 320 पढेको भएर हामी 450 पनि पढ्छौँ कि सँगसँगै, दुईजना अब अभिन्न अङ्ग जस्तै भयो क्या, नछुट्टिने जस्तै भएर 450 पनि हामीले त्यसरी चाहिँ पढ्छौँ। अब अर्को, अब मिसस्टेटमेन्ट जानी हुनसक्छ नि त होइन, त्यो कारणले पनि 450 हामी पढ्छौँ कि जानी मिसस्टेटमेन्ट आउन सक्छ अरे कि जुन बखतमा पनि। त्यसै गरी अब फ्रड रे अर्को भनेको, फ्रडको इफेक्ट पनि सुरुदेखि अन्तिमसम्म नै हुन्छ। के थाहा तपाईँले फ्रड भएर कामै गर्न सक्नु भएन भने त भेलेमा निस्किने हो होइन, या के थाहा तपाईँले बुझ्दा बुझ्दै हेर्दा हेर्दै पछि गएर फ्रड पत्ता लगाउनु भयो भने त्यसको पनि इफेक्ट त्यही नै हुन्छ, काम गर्न सक्नु भएन भने निस्किने नै हो है। या पत्ता लगाउनु भयो भने अब कसलाई भन्नुपर्ने रिपोर्टिङ त्यो थाहा छँदैछ हामीलाई, पढेकै छौँ हामीले। भनेपछि फ्रडको पनि इफेक्ट सुरुदेखि अन्तिमसम्म एकदम एकदम रिस्क के अरे हाम्रो रिस्क एसेसमेन्ट गर्दाखेरि अलिकति हाई रिस्क एरियामा हामी अलिक ध्यान दिइरहेको हुन्छौँ नि, भनेपछि के थाहा फ्रड पो छ कि भनेर हेर्छौँ रे क्या। भनेपछि सुरुदेखि अन्तिमसम्म पनि हुनसक्छ, एकदम हामी एकदम हुन्छ नि प्रोफेसनल स्केप्टिजम लगाइराख्नुपर्छ भन्छ होइन। भनेपछि त्यसले गर्दा नि हामी फ्रडलाई चाहिँ अगाडि नै पढेर चाहिँ सक्छौँ। भनेपछि हामीले ओभरअल छुने कुराहरू हामीले पढ्यौँ होइन, ओभरअल सुरुदेखि अन्तिमसम्म चाहिँ छोइराख्ने क्या, अडिटमा चाहिँ यी त्यसको इफेक्ट भइराख्ने क्या चाहिँ हामीले पढ्यौँ। मतलब मैले चाहिँ अब अरू पनि हुन्छन्, अलि अरू पनि हुन्छन्, अरू पनि सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने होला हुन चाहिँ केही स्ट्यान्डर्डहरू, तर यो चाहिँ प्राइम स्ट्यान्डर्ड नै भन्छु क्या म चाहिँ, एकदम फर्स्टमा एकदम मेरो ऱ्याङ्किङको अर्डरमा चाहिँ म यिनीहरूलाई चाहिँ अगाडि राख्छु। भनेपछि यति हामीले पढ्यौँ होइन, फन्डामेन्टल हाम्रो कोलममा भनौँ न। अब त्यसपछि आउँछ अब के पढ्ने त भनेर भन्दाखेरि चाहिँ अब हामीले अब अरू ऱ्यान्डम हुन्छ नि, अब कोड अफ इथिक्स पढ्ने भन्ने चाहिँ नभन्ने होला, किनभने कोड अफ इथिक्स भनेको अडिट एन्ड असुरेन्सभित्र त हो, तर एकदम इथिक्स भनेको एकदम स्पेसिफिक कुराहरू लेखेको छ क्या त्यहाँ, त्यो हतपत मिसिँदैन कि हाम्रो अडिट एन्ड असुरेन्समा हतपत मिसिँदैन, एक्जाममा पनि मिसिँदैन। त्यही भएर कोड अफ इथिक्सलाई चाहिँ हामी पार्ट थ्रीमा राख्छौँ कि थर्डमा राख्छौँ है। तिनवटा पार्टमा डिभाइड गर्दा चाहिँ हाम्रो फन्डामेन्टलमा त्यो भयो, अनि फन्डामेन्टल भनेर एउटा राख्छौँ, होइन? बेसिक कुरा चाहिँ हामी यो पढ्छौँ है। अडिटमा चाहिँ यति यति चाहिँ हामीले चाहिँ अडिट बुझ्नलाई चाहिँ पढ्नै पर्छ क्या। नट एक्जाममा चाहिँ ए योबाट सबै क्वेसन आउँछ भनेर छुट्याएको होइन है हामीले, ठिक छ? हामीले चाहिँ जस्ट बुझ्न, अडिट बुझ्नलाई क्या। अब अर्को भनेको हामीले चाहिँ अब ऱ्यान्डम पढ्न मिलेन। हामीले सुरुमा अडिट गर्दाखेरि र सुरुदेखि अन्तिमसम्म चाहिँ के कुराले छुन्छ भन्ने कुरा त पढ्यौँ, होइन? ओभरअल कुरा पढ्यौँ अहिलेसम्म। अब के पढ्ने भन्दाखेरि अब हामीले के अब अडिट प्लानिङ पढ्ने त या हुन्छ नि अन्डरस्ट्यान्डिङ the इन्टिटीवाला के हुन्छ नि assessing the risk of material misstatement भन्ने के अरे छ नि, identifying and assessing the risk of material misstatement through understanding the entity, its environment including its internal control भन्ने तपाईँहरूको एनएसए 300 एउटा रेस्पोन्स टु एसेस रिस्क भन्ने 330 भइहाल्यो, 300 प्लानिङ भयो, 310 त्यही भयो अहिले भर्खर भनेको आइडेन्टिफाइङ एन्ड भन्ने भयो, 320 मटेरियालिटी भयो, 330 त्यो भयो, होइन? भनेपछि सुरुमा त त्यो पनि हो, आइडेन्टिफाइङ एन्ड एसेसिङ पनि हो हुन चाहिँ। भनेपछि त्यो पढ्ने हो कि जस्तो लाग्ला कसैलाई, होइन? किनभने त्यहाँ पनि थ्रु आउट the भन्ने कुराहरू पनि छन् चाहिँ है। फेरि त्यहाँ पनि छ, त्यो पढ्ने हो कि कि हामीले अब त्यसपछि आयो हाम्रो अरू भनेको रिलेटेड पार्टीहरू पढ्ने हो कि या हामीले गोइङ कन्सर्न पढ्ने हो कि या सब्सिक्वेन्ट इभेन्ट पढ्ने हो कि अब कुन पढ्ने कुन पढ्ने भयो क्या। अब ऱ्यान्डम पढ्यो भने एउटा ओभरअल अन्डरस्ट्यान्डिङ त हामीले बुझेको छौँ यहाँसम्म चाहिँ। कुन पढ्दा ठिक होला भन्दाखेरि चाहिँ त्यो बिचका स्ट्यान्डर्डहरू सबै एकदम ऱ्यान्डम भयो क्या। अडिट इभिडेन्स अप्टेन गर्नु ऱ्यान्डम भयो, त्यो बिचमा आउने कुराहरू भयो नि त। अडिट गर्दा गर्दै अडिट इभिडेन्स त अप्टेन गर्ने भनेको त हामीले त अडिट प्रोसिडर लगाइसकेपछि, ठिक छ। अडिट प्रोसिडर लाउनुभन्दा अगाडि हामी रिस्क एसेसमेन्ट पनि गरिरहेको हुन्छौँ है। भनेपछि अर्डरमा त छ छन चाहिँ, तर हामीले चाहिँ यो पढ्दाखेरि अब हामीले कस्तो हुन्छ भने स्टेप बाइज स्टेप चाहिँ हो, हुन चाहिँ स्टेप बाइज स्टेप चाहिँ हो भन्छु म है। भनेपछि यो सेकेन्ड पार्ट छ नि, जस्तै यो स्टेप बाई स्टेपवाला सेक्सन छ नि, त्यही त्यो हाम्रो आइडेन्टिफाइङ एन्ड एसेसिङ, अडिट प्लानिङहरू, त्यसपछि अडिट डकुमेन्टेसन भन्ला अरे, होइन? अडिट डकुमेन्टेसन भने हुन्छ, होइन? जुन चाहिँ थ्रु आउट the आउँछ है अडिट डकुमेन्टेसन। अनि त्यसपछि आयो अर्को हाम्रो अडिट इभिडेन्स रे, त्यसपछि एसेस रिस्क रे, त्यसपछि हाम्रो अरू भनेको गोइङ कन्सर्न, रिलेटेड पार्टी के के रे है। भनेपछि एकदम ऱ्यान्डम छ, तर सिस्टममा पनि छ छन चाहिँ फेरि है। Using the work of internal auditor रे, यिनीहरू छन् नि यो जस्तै अहिले भर्खर भने नि यो related party, going concern, using the work of internal auditor yeah expert छ नि, यिनीहरू चाहिँ फेरि चाहियो भने मात्रै युज गर्ने हुन् कि। यिनीहरू चाहिँ फेरि लगभग रिलेटेड पार्टी त हामी अब अकाउन्टिङ स्ट्यान्डर्ड पनि छ, हेरिहाल्नु परिहाल्यो। गोइङ कन्सर्न पनि अकाउन्टिङ स्ट्यान्डर्ड छ, हेर्नै पऱ्यो। सब्सिक्वेन्ट इभेन्ट पनि अकाउन्टिङ स्ट्यान्डर्ड छ, हेर्नै पऱ्यो। भनेपछि यो तिनवटा त अकाउन्टिङ स्ट्यान्डर्डसँग अलिक लिङ्क हुँदो रहेछ क्या। भनेपछि यसलाई पनि अलिक एकछिन साइड लगाउँ, अब यो पनि छुट्टै नै रहेछ क्या। भनेपछि अर्को भनेको using the work of expert र अनि त्यसपछि इन्टरनल अडिटर, यो पनि दुईजना सिमिलर सिमिलर छ। अर्को भनेको कम्पोनेन्ट अडिटर छ, त्यो पढ्नु पर्दैन तपाईँहरूले। भनेपछि यो तिनवटा पनि सँगसँगै छन् कि उस्तै उस्तै छन्। भनेपछि यसलाई पनि यसो साइड लगाइदिउँ क्या, ठिक छ। भनेपछि तिनवटा सँगसँगै छ। भनेपछि बाँकी रह्यो त्यही अडिट प्लानिङ, त्यसपछि टर्म्स अफ अडिट इन्गेजमेन्ट भन्ने कुराहरू, त्यसपछि identifying and assessing the risk of material misstatement भन्ने कुराहरू, त्यसपछि अडिट इभिडेन्स ग्यादरिङहरू, अडिट प्रोसेस लाउने रे, त्यसपछि अडिट ओपिनियन दिने भनेर हेर्दाखेरि चाहिँ ती बिचको कुराहरू चाहिँ सँगसँगै पनि आइरहेछन् कि। भनेपछि तिनीहरूलाई नि साइड लगाइदिउँ। कस्ता बिचको कुराहरू? त्यही एनएसए टु के अरे 300देखिको क्या, 300देखि एनएसए 500, 1 2 3 4 5, 505, अनि हाम्रो 520 एनालाइटिकल प्रोसिडियर, होइन? भनेपछि 520 पछि 530हरू आए, स्याम्पलिङ भइहाले। 540 फेरि आफैमा छुट्टै स्ट्यान्डर्ड छ, अडिट अकाउन्टिङ एस्टिमेट टाइपको स्ट्यान्डर्ड छ, त्यसलाई पनि छुट्टै राखौँ, होइन? भनेपछि 530सम्म चाहिँ लगभग सँगसँगै आइरहेछन् क्या, अडिट प्लानिङदेखि नै सँगसँगै आइरहेछन्। भनेपछि 500 हाम्रो ठ्याक्कै 300देखि 530लाई फेरि छुट्याइदिउँ के, ठिक छ। भनेपछि यो पनि छुट्यो। अब यो सबै छुट्याएको छ, रह्यो के भन्दाखेरि चाहिँ अडिट ओपिनियन रह्यो। भनेपछि हामी के गर्ने भयौँ अब? हामीले त्यही यो फन्डामेन्टल सेक्सनमै अडिट ओपिनियनलाई चाहिँ राख्छौँ क्या, किनभने अडिट ओपिनियन जुनै स्ट्यान्डर्डमा आउँछ क्या।
बुझ्नुभयो? अडिट ओपिनियन चाहिँ होइन सबै स्ट्यान्डर्डमा आइदिन्छ कि उस्तै परे। जस्तै गोइङ कन्सर्न मिलेन भन्छ, अडिट ओपिनियनै दे भन्छ, होइन? रिलेटेड पार्टीमा पनि अडिट ओपिनियनै दे भन्छ, फ्रड आयो भने नि अडिट ओपिनियनै दे भन्छ, सुरुमै इन्गेजमेन्टमै लिमिटेसन लगाइदियो भने नि अडिट ओपिनियनमै दे भन्छ है। अडिट इभिडेन्स अब्टेन गर्न सकिएन, अडिट ओपिनियनमै दे भन्छ। अडिट प्रोसिडरमा समस्या आयो, अडिट ओपिनियनमै गाह्रो बनाइदिन्छ। एक्सटर्नल कन्फर्मेसन दिन पाइएन, अडिट ओपिनियनमै जा भन्छ, होइन? भनेपछि सबै यसरी घुमिफिरी हेर्दाखेरि अडिट ओपिनियनमै जा भन्यो क्या। भनेपछि किन त्यो स्ट्यान्डर्डमा म अडिट ओपिनियन अडिट ओपिनियन पढ्दै बस्नु क्या? मेरो त छुट्टै अडिट ओपिनियनको स्ट्यान्डर्ड छँदैछ नि। भनेपछि जाउँ न त अडिट ओपिनियनमा। भनेपछि अब त्यही भएर हामीले चाहिँ त्यही त्यो हामीले अघि फन्डामेन्टल पढेकै लाइनमा चाहिँ हामी अडिट ओपिनियन पढ्दा एकदम राम्रो भन्छु म चाहिँ। किनभने हरेक अरू स्ट्यान्डर्डमा चाहिँ अडिट ओपिनियनको कुरा गर्छ भने अडिट ओपिनियनै पढेर सकाइदिउँ न पहिला भन्ने कुरा हुन्छ नि त। अनि बुझिन्छ क्या हामीले चाहिँ स्ट्यान्डर्डमा यसो भयो भने किन यो ओपिनियन दियो भनेको होला भन्ने त आउला नि त क्वेसन, होइन? अरे यार, हामीले अडिट ओपिनियन बुझिसकेपछि त किन भन्ने कुराको एन्सर हामीले पाइहाल्छौँ कि अडिट ओपिनियन। भनेपछि 700 सिरिजमा हामीले के के पढ्छौँ, त्यतिखेर के के पढ्नु पऱ्यो तपाईँहरूले? 700, 705 हो मेन ओपिनियन भनेको। तर त्यो सँगसँगै कहिलेकाहीँ अडिट ओपिनियन, अस्ति भर्खर क्वेसन आएको थियो नि, हामीले not EOMP is not substitute for भन्ने कुराहरू थियो, होइन? भनेपछि हो, त्यो भनेको चाहिँ अब अडिट ओपिनियनसँग जस्तै अघि के अरे एनएसए 320सँग एनएसए 450 टाँसियो नि, त्यसरी नै एनएसए 700 र 705 छन् नि, अडिट ओपिनियन दिनुपर्छ र मोडिफाइड ओपिनियन दिनुपर्छ भन्ने हो। त्यससँग चाहिँ तपाईँको की अडिट म्याटर 701 र 706 emphasis of matter paragraph चाहिँ छुट्टिन्छ क्या, मतलब जोडिन्छ। अनि दुवैजना की अडिट म्याटर र इम्फेसिस अफ म्याटर चाहिँ यस्ता साथीहरू रहेछन्, होइन? तिनीहरू दियो भन्दैमा त्यो चाहिँ मोडिफाइड ओपिनियन भन्न चाहिँ मिल्दैन भनेर भन्छ क्या स्ट्यान्डर्डले। अस्ति त्यही क्वेसन आएको थियो कि। अब हामीले पढे, हामीले त हामीले भनौँ न, मसँग पढ्नुभएको विद्यार्थीहरूलाई त मैले यो ज्ञान चाहिँ दिएको थिएँ, इम्फेसिस अफ म्याटर प्याराग्राफ र की अडिट म्याटर के अरे की अडिट म्याटर या अदर म्याटर प्याराग्राफहरू चाहिँ is not a substitute for भनेर मजाले तिनवटा लाइन लेखेरै हामीले चाहिँ पढेको थियौँ। इओएमपी हुँदाखेरि कुन फर्मेटमा दिनुपर्छ, कसरी दिने पनि पढेको थियौँ। त्यही भएर त्यसमा चाहिँ सायद लेख्नुभयो होला जस्तो लाग्छ मलाई पनि, यसो अलिकति अफ the topic कुरा गर्दाखेरि। भनेपछि हामीले पढ्ने भयौँ, अडिट ओपिनियन पढ्ने भयौँ। तर अडिट ओपिनियनमा त फेरि त्यही त्यो 706सम्म मात्रै छ नि स्ट्यान्डर्ड। 700 सिरिजमा त 710 पनि छ, 720 पनि छ। अब 710 र 20मा चाहिँ तपाईँहरूले चाहिँ के हो भने करेस्पोन्डिङ फिगर भनेर चाहिँ अस्तिको अटेमभन्दा अगाडिको अटेममा करेस्पोन्डिङ फिगरको एउटा मात्रै क्वेसन आइरहेको थियो। त्यो चाहिँ सायद क्याप टूको फर्स्ट टाइम क्वेसन आएको होला, होइन? भनेपछि त्यो भएर पनि हामीले चाहिँ 710 र 720 पनि कभर गर्नुपर्ने हुन्छ, किनभने करेस्पोन्डिङबाट आयो भने अर्को स्ट्यान्डर्डबाट आउँदैन त भने आइहाल्छ नि। 700 सिरिजमा सबै सकियो, होइन? अब बाँकी भनेको त एउटा स्ट्यान्डर्ड त भयो नि। भनेपछि त्यो भनेको हाम्रो चाहिँ के अरे कुनै एउटा कम्पनीले चाहिँ आफ्नो एनुअल रिपोर्ट निकाल्छ क्या, वार्षिक प्रतिवेदन। त्यसमा चाहिँ अडिटरको रिपोर्ट पनि राखेको हुन्छ, उसले राख्छ, ओके सक्यो। त्यसमा चाहिँ अरू पनि इन्फर्मेसन हुनसक्छ अरे क्या। ए हाम्रो कम्पनी यस्तो यतिखेर भएको, हाम्रोमा म्यानेजमेन्टमा यस्ता छन्, बिओडीमा यस्ता छन्, होइन? हाम्रो चाहिँ अब क्यापेसिटी यति छ, अब कुनै एउटा सिमेन्ट बनाउँछ भने यति टन क्यापेसिटीको छ, हाम्रो मटेरियलहरू यो युज गर्छौँ, हामीले इम्पोर्ट गर्छौँ, हामीले सामान एक्सपोर्ट पनि गर्छौँ, के के लेखेको हुन्छ नि। हामीले चाहिँ यति कमायौँ खुद नाफा 10 वर्ष, विगत 10 वर्षमा हामीले यति कमायौँ भनेर लेख्ला अरे है, के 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 लेखेको हुन्छ क्या। अनि त्यो इन्फर्मेसन पनि अडिटरले पढ्नुपर्छ भनेर लेखेको हुन्छ क्या, बुझ्नुभयो? किनभने अडिट रिपोर्ट त हामीले दिएको हुन्छौँ या अडिट रिपोर्ट दिन आँटेको हुन्छौँ रे, अनि ऊ त्यो इन्फर्मेसन बनाउँदैछ अरे क्या, दिन आँटेको हुन्छ अरे, अडिट रिपोर्ट दिएको छैन अरे, ऊ त्यो इन्फर्मेसन बनाउँदैछ अरे आफ्नो कम्पनीको साइडकोबाट। अब त्यो इन्फर्मेसन चाहिँ अडिटरले अहिलेसम्म अडिट गर्दाखेरि आफूले अब्टेन गरेको अन्डरस्ट्यान्डिङ छ नि, हो त्यो अन्डरस्ट्यान्डिङ र त्यो कम्पनीले बनाइरहेको अब इन्फर्मेसन, कम्पनीले त आफैले अब बनाउँछ नि त, अडिटरबाट लिएर त बनाउँदैन नि त, होइन? भनेपछि आफ्नो इन्फर्मेसन उसले बनाइरहेको हुन्छ। भनेपछि अडिटरले अहिलेसम्म अडिट गर्दाखेरिको अन्डरस्ट्यान्डिङ र त्यहाँ भएको इन्फर्मेसनमा चाहिँ कन्सिस्टेन्सी चाहिँ आउँछ कि आउँदैन अरे के। ठिक छ, ओके। भनेपछि त्यो इन्फर्मेसन मैले पनि यही नै पाएको थिएँ, उसले पनि त्यही नै रहेछ भन्ने भयो भने त there is no problem.
तर मैले त यार म्यानेजमेन्ट टिम या बिओडीमा त यस्ता मान्छे भेटेको थिएँ, या मलाई त यो मान्छेले त विगतमा यस्तो यस्तो थियो भनेर जम्मा 5 वर्षदेखि मात्रै इस्टाब्लिस भएको भन्ला हुन्छ नि टाइपको, या यो त अलिक मिलेन, 5 वर्ष जस्तो भन्न मिल्दैन, किनभने हामीले लिगल डकुमेन्ट त हेरेको हुन्छौँ। जस रिलेटेड पार्टी सम्बन्धी चाहिँ उसले चाहिँ डिस्क्लोजै गराएर रहेछ अरे होइन, त्यहाँ त फेरि उसले लेखिरहेछ भनेपछि इन्कन्सिस्टेन्सी आयो नि त। भनेपछि हो त्यस्तो कुराहरू क्या, इन्कन्सिस्टेन्सी भयो भने चाहिँ के गर्ने भन्ने स्ट्यान्डर्ड छ क्या। भनेपछि त्यहाँबाट पनि एउटा सानो क्वेसन आउन सक्ने हुन्छ नि, कुन क्वेसन आउन सक्ला त, कस्तो क्वेसन आउन सक्ने भन्ने हो, त्यसको लागि चाहिँ नि हामी रेडी हुनुपर्छ। भनेपछि 700 सिरिजमा हामी लगभग तिनीहरू कुराहरू चाहिँ पढ्छौँ। अनि अर्को आउँछ अब लास्ट दुईवटा छ, दुईवटा भन्दा नि के गरौँ भने अब एउटालाई चाहिँ कतै नपरेर मैले राखेको छु। जस्तै एउटा चाहिँ के छ भने डकुमेन्टेसन पनि क्या, जसरी अडिट ओपिनियन धेरै स्ट्यान्डर्डमा आउँछ नि, डकुमेन्टेसन पनि हरेक स्ट्यान्डर्डमा आइरहेको हुन्छ क्या लगभग। यो भएन डकुमेन्ट गर, के गरिस् डकुमेन्ट गर, अडिट प्रोसिडर लाइस डकुमेन्ट गर, nature time and extent of audit procedure के हुन् डकुमेन्ट गर, अडिट इभिडेन्स अब्टेन गर्न सकिनस् डकुमेन्ट गर, रिटर्न रिप्रेजेन्टेसन दिएन डकुमेन्ट गर, सबै क्या। फ्रड भेट्यो के प्रोसिडर लाइस डकुमेन्ट गर, के इभिडेन्स भयो के रेस्पोन्स पाइस सबै डकुमेन्ट गर भन्छ क्या। भनेपछि त्यो भएर पनि हामीले चाहिँ त्यही हाम्रो फर्स्ट सेक्सनमा चाहिँ डकुमेन्टेसनलाई पनि राख्यौँ होइन। मैले चाहिँ यति नै राखिरहेको छु। अनि अर्को भनेको चाहिँ अब मैले चाहिँ कतै नपरेर राखेको भनेको अब हामीले एन्डसम्म त पढिसक्यौँ, बिचमा के हो मतलब हामीले बडी मात्रै पढाएको छैन होइन। भनेपछि अब बिगिनिङको एउटा बरु टर्म्स अफ हुन्छ नि, accepting the terms of audit इन्गेजमेन्टलाई नि मैले फर्स्टमै राखेँ, किनभने यो सजिलो पनि छ र हामीले अब अडिट एन्ड असुरेन्स पढेको हुन्छौँ, ओभरअल अब्जेक्टिभ पढाएको हुन्छौँ, अनि त्यही भएर टर्म्स अफ अडिट इन्गेजमेन्टलाई यो चाहिँ अब कतै पनि मिलेन क्या, एक घुल्लेन भनौँ न, मिसिएन। अनि त्यही भएर चाहिँ एनएसए 210 चाहिँ सजिलो भनेर पनि मैले चाहिँ फर्स्टमै राखेको छु। हो यति पढ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ ओभरअल एउटा अडिट चाहिँ बुझ्नुहुन्छ क्या। अब बडी चाहिँ एकदम डेप्थमा चाहिँ भित्र चाहिँ के काम हुँदो रहेछ भन्ने चाहिँ खुल्दैन यसले, तर हेडदेखि टोसम्म चाहिँ एउटा पिक्चर चाहिँ अब्टेन हुन्छ कि यतिले चाहिँ अडिटमा चाहिँ। ठिक छ, यो हो एउटा हाम्रो स्ट्राटेजी। फर्स्टमा हामीले चाहिँ यसरी गरेको बेस्ट हुन्छ। त्यसपछि अब हाम्रो अर्को भनेको फ्याकल्टी इन्टरेक्सन भन्ने राख्नु भएको रहेछ। यो हुन्दिम फ्याकल्टी इन्टरेक्सनमा आफ्नै इन्टरेक्सन दिनुपर्ने रे, यस्तो पनि गर्नुपर्छ गर्न चाहिँ। अनि म चाहिँ अब त्यही आइक्यानको मेम्बर, अनि मैले चाहिँ अब दुई तिनवटा सेसन चाहिँ भ्याइसकेँ। अनि क्याप टूमै अब पढाइ नै रह्यो। यो इन्ट्रोडक्सन भन्ने चाहिँ यस्तै हुन्छ कि झ्याउस है, तपाईँहरूलाई नि अहिले आफ्नो इन्ट्रोडक्सन दिनु भन्यो भने फेरि सर म यस्तो त्यस्तो त्यति भनिन्छ नि, म यहाँ बस्छु त्यहाँ बस्छु हुन्छ नि, त्यही नै हो। अनि मलाई चाहिँ अडिट चाहिँ अब आफैले पढ्दा जस्तो अब मेरो क्याप टूदेखि फेभरेट सब्जेक्ट त होइन अडिट, क्याप थ्रीमा पनि मेरो फेभरेट सब्जेक्ट सुरु सुरुमा त भएन। अनि अल्दो मैले चाहिँ अरू सब्जेक्टमा चाहिँ बरु अलिक धेरै मार्क्स ल्याएँ पनि मलाई चाहिँ अडिटमा चाहिँ एकदम इन्ट्रेस्ट हुँदै गयो क्या। अनि त्यही इन्ट्रेस्टले गर्दा आज चाहिँ म अब अडिटकै फ्याकल्टी मेम्बर चाहिँ हुन सम्भव भएँ भनौँ न, हुन सकेँ। अनि त्यसरी चाहिँ हो अडिट फेरि इन्ट्रेस्टिङै सब्जेक्ट छ क्या। तपाईँले सबै सब्जेक्ट एकदम इम्पोर्टेन्ट छ, बराबर इम्पोर्टेन्ट छ भन्छु भन्न चाहिँ म है, बराबर क्या। तपाईँहरू चाहिँ अब बिसी मार्केटिङ भनेर चाहिँ हेप्नु होला होइन, तर बराबर हो के, किनभने उसलाई पनि त्यही 100 मार्क्स दिइन्छ नि त, भनेपछि बराबर नै हो क्या। उसलाई त 50 मार्क्स त दिइँदैन नि त। बिसी मार्केटिङ है भनेको मैले फेरि not just marketing मात्रै पनि भने होइन है, भनेपछि बराबर हो अरे के। Audit equals to BC and marketing पनि हो क्या, मार्क्स छ नि त, मार्क्सले बराबर पारेको छ नि त। भनेपछि तपाईँहरूले चाहिँ म अहिले नै अब बिसी मार्केटिङको टिचर त हुनुहुन्छ हुन चाहिँ, तर म चाहिँ बिसी मार्केटिङलाई नि बराबर तरिकाले पढ्नु है। ऊ आयो है आयो साइलेन्सको अडिट चाहिँ एभ्री वान हेट्स। साइलेन्स चाहिँ सायद अलिकति यसो कोट दिनु हुँदो रहेछ है साइलेन्सले, साइलेन्टली अलिकति हुन्छ नि साइलेन्ट किलर भन्ने टाइपको। Everyone hates audit but nobody admits it जस्तो लाग्छ भनेर भन्नुभयो। ओके, त्यो पनि हो। अब त्यो अब यही अडिटमा अब जसलाई चाहिँ अब अकाउन्ट पनि मन पर्दैन, उसले अकाउन्ट राख्न नि पाइयो त्यसमा चाहिँ। एभ्री वान हेट्स यति यति बट नो बडी एडमिट्स भने जस्तै हो। मलाई चाहिँ त्यही हो, मलाई चाहिँ पढाउनुभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ, ए होइन, आफू पास हुनुभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ अडिट मन पऱ्यो हो क्या मलाई चाहिँ। किनभने एकदम हुन्छ नि, त्यो ग्रेन अफ स्यान्डहरू जस्तो रहेछ क्या अडिट भनेर चाहिँ। ग्रेन अफ स्यान्ड हुन्छ नि, एउटा एउटा टुक्रा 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 कुराहरू हुन्छ क्या अडिटमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही कुरा चाहिँ हुन्छ नि, एउटा कन्सोलिडेट हुँदै एउटा त्यसरी चाहिँ बन्छ जस्तो लाग्छ। अनि अरू पनि सब्जेक्ट छन्, तर मलाई चाहिँ मेरो चाहिँ फेभरेट चाहिँ अडिट भएको भएर मैले चाहिँ अडिट पढाउन म यहाँ आएको हुँ। त्यसै क्लास रुटिन र लर्निङ अप्रोच भनेर लेख्नु भएको रहेछ। अर्को भनेको लर्निङ अप्रोच त अघि हामीले कोर्स स्ट्रक्चर र सब्जेक्ट स्ट्राटेजीमै अलिअलि डिस्कस गऱ्यौँ, कसरी छुट्याउँछौँ भनेर। भनेपछि फन्डामेन्टलमा त्यो छुट्यायौँ भने हामीले अब बडी पार्टमा अरे क्या, बडी पार्टमा चाहिँ भनौँ न, अब हेड, बडी, टेल भन्छ भने बडी पार्टमा चाहिँ हामीले चाहिँ अघि कोड अफ इथिक्स बाहेक जे जे कुराहरू थियो नि, त्यो प्लानिङदेखि ल्याएर त्यसपछि आएर तपाईँहरूको consideration of laws and regulation भन्ने कुराहरूदेखि ल्याएर, होइन, अनि हो यस्ता कुराहरू चाहिँ हामीले चाहिँ बडीमा पढ्छौँ क्या। Audit evidence, audit procedure, identifying, assessing the risk of material misstatement, अनि response to assess risk of material misstatement and हो यस्ता कुराहरू। त्यसपछि अनि यति यति सकेपछि त्यो हाम्रो ठ्याक्कै एनएसए 530सम्म सकेपछि एउटा बडी हो नि त त्यो भनेको। त्यसपछि चाहिँ अब अर्को चाहिँ के राख्छौँ भने त्यही एनएसए 500वाला त्यो पछाडिको 550, 560, 570 पनि हेर्छौँ, सँगसँगै पढ्छौँ त्यो चाहिँ हामीले, ठिक छ। एउटा त्यसलाई चाहिँ एउटा ग्रुप बनाएर त्यही बडीमै हाल्छौँ हामी त्यो पनि, भनेपछि सेकेन्ड पार्टमै हाल्छौँ। अनि अर्को भनेको अब त्यो पछि आउने भनेको युजिङ the work of भन्ने हो। भनेपछि त्यो कुरा पनि हामीले त्यहीँनिर हालिदिन्छौँ, ठिक छ। त्यसलाई छुट्टै छुट्टै पढ्दा पनि हो, त्यो एनएसए 550, 60 र 70लाई छुट्टै नै पढ्दा पनि हो। त्यसले केही असर गर्नेवाला छैन, होइन। हाम्रो अडिट अरूलाई केही पनि असर गर्दैन क्या। त्यो छुट्टै कन्सेप्टै हो क्या खासमा भन्नुपर्दा। त्यही भएर त्यो छुट्टै पढ्दा पनि हो। त्यसै गरी युजिङ the work of एक्सपर्टहरू yeah internal auditor पनि छुट्टै पढ्दा भयो त्यसलाई पनि, या हामीले चाहिँ सेकेन्ड पार्टमै हालेर पढाउँछौँ। छुट्टै नै पढाउँछौँ, पढाउन चाहिँ सेकेन्ड पार्टमै हो हामीले राख्ने भनेको। अनि थर्ड पार्टमा आयो बल्ल। अब हाम्रो चाहिँ के भयो, थर्ड पार्टमा चाहिँ हाम्रो कोड अफ इथिक्स आउँछ। कोड अफ इथिक्समा हामी अलिकति डिटेलमा जान्छौँ। तपाईँहरूसँग अलरेडी नोट छ भने, हाम्रो नोट छ भने त देखिहाल्नुभयो होला। हाम्रो नोट छैन भने पनि के हुन्छ भने अलिक अलिक डिटेलमा चाहिँ पढ्छौँ है हामी। कोड अफ इथिक्स चाहिँ त्यो तपाईँहरूसँग भएको नोटभन्दा अलिक डिटेलमै पढ्छौँ भन्छु है म चाहिँ, किनभने पढ्नुपर्छ लाग्छ क्या मलाई चाहिँ। अस्ति गाह्रो गाह्रो क्वेसन सोध्यो भनेर पनि होइन, फेरि त्यसरी पनि मैले नोट बढाएको होइन। मैले चाहिँ सुरुमा पढाउँदादेखि नै नोट चाहिँ मेरो चाहिँ कोड अफ इथिक्सको अलिक धेरै नै, अलिकति धेरै छ क्या। त्यो जान्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो कुराहरू त जान्नुपर्छ यार, के क्याप टूको विद्यार्थी भनेर हुन्छ? हुँदैन नि, होइन। कोड अफ इथिक्स भनेको त इथिक्सको कुरा आउँछ नि त। के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा त बेलैमा जानेको राम्रो भनेर नि। क्याप थ्री पुगेर पढ्छु भन्ने हुँदैन अरे क्या इथिक्स भनेको। इथिक्स जति अगाडि जानियो त्यति राम्रो हो। त्यो भएर चाहिँ हामीले कोड अफ इथिक्स चाहिँ अलिक धेरै छ। अब बाँकी रह्यो हाम्रो अलिकति हामी चाहिँ अफ the syllabus पनि जान्छौँ है। जस्तै हामी चाहिँ अब स्पेसल अडिट भन्ने पनि हेर्छौँ, होइन। स्पेसल अडिट भनेको फेरि स्पेसल सेक्टर भने होइन है। मैले फेरि स्पेसल अडिट हेर्छौँ। अनि हाम्रो स्पेसल अडिट भनेको चाहिँ हामी चाहिँ लगभग क्लास सकिएपछि चाहिँ, सकिन आँटे बेला या सकिएपछि बल्ल हेर्छौँ हामी। त्यो चाहिँ लास्टमा हेर्छौँ त्यो चाहिँ। अनि किन हेर्छौँ भने, के हेर्छौँ भन्दाखेरि चाहिँ त्यहाँ एउटा मात्रै क्वेसन आउन सक्छ कि क्याप टूमा आयो भने, त्यति हेर्छौँ। अर्को भनेको हाम्रो त्यो क्याट, इडिपी अडिट हो, यसलाई पनि हामी सेकेन्ड सेक्सनमै राख्छौँ, किनभने यो पनि अब कतै नमिलेर भनौँ न, अब अन्तिम अन्तिमतिर भएको भएर क्याट, इडिपीलाई त्यहीँ राख्छौँ। त्यसपछि तपाईँहरूको ऊ आउँछ के भने अडिट अफ स्पेसल सेक्टर भन्ने कुरालाई पनि हामी त्यहीँ नै राख्छौँ, तर छुट्टै पढ्छौँ। त्यो सेकेन्ड सेक्सनमा चाहिँ पढ्दैनौँ, त्यसलाई हामी छुट्टै पढ्छौँ। Audit of special sector, vouching verification भन्ने कुराहरू पनि यसो हेर्छौँ। म चाहिँ खासै यो अडिट अफ स्पेसल सेक्टर चाहिँ खासै पढाउन चाहिँ मन चाहिँ लाग्दैन, किनभने यसमा खासै फोकस हुन्छ जस्तो लाग्दैन कि क्याप टूको लागि चाहिँ। क्याप थ्रीको त लाग्छ, तर हामी पनि लिमिटेड मात्रै पढ्छौँ अडिट अफ स्पेसल सेक्टर। अनि भाउचिङ भेरिफिकेसनको पनि हामीले चाहिँ अलिकति प्र्याक्टिकल अप्रोचमा चाहिँ पढ्छौँ। तपाईँहरू चाहिँ मानौँ पढ्दा पढ्दै काम गरिराख्नु भएको छ जस्तो तरिकाले पढ्छौँ हामी चाहिँ है। अनि अरू पनि स्ट्यान्डर्ड त्यसरी नै पढिरहेको हुन्छौँ है। काम गरिराख्नु भएको छ भन्ने तरिकाले नै सम्झिनु पऱ्यो क्या तपाईँहरूले पढ्दाखेरि चाहिँ। कुनै हुन्छ नि, म रिटन रिप्रेजेन्टेसन मागेँ, मलाई रिटन रिप्रेजेन्टेसन पाइनँ भनेर मात्रै नपढ्ने रे क्या। म काममा गइरहेको थिएँ अडिट गर्न, मैले म्यानेजमेन्टसँग रिटन रिप्रेजेन्टेसन मागेँ, उसलाई रिटन रिप्रेजेन्टेसन माग्दाखेरि उसले यस्तो यस्तो भन्यो है, उसले त दिँदिनँ पो भन्छ यार। मैले सोधेँ, सर किन दिनु भएन भनेर सोध्छु म। मैले चाहिँ अनि उसले चाहिँ एकदम अनरिजनेबल हुन्छ नि, भ्यालिड एन्ड रिजनेबल जस्टिफिकेसन दिनुपर्छ भन्छ नि, दिएन अरे उसले, ठिक छ। भनेपछि अब मैले अगाडि बढ्न अल्टरनेटिभ लाउन सक्छु सक्दिनँ हेर्छु रे। त्यही हो क्या, किताबमा लेख्नै पर्दैन क्या। तपाईँलाई कसैले रोक्छ भने, तपाईँलाई त्यो चाहिएको छ भने तपाईँ अल्टरनेटिभ हेर्नुहुन्छ अरे क्या। त्यो बेसिक बिहेभियर हो क्या हाम्रो त्यो, ठिक छ। यो किताबमा नलेखेको भए पनि हामीले त्यति त जान्दछौँ जस्तो लाग्छ क्या मलाई चाहिँ, ठिक छ। तपाईँलाई केही कुरा मन परेको छ, तपाईँहरू यहाँ कोही हुन्छ नि अब फुटसल जानुहुन्छ या तपाईँहरू कोही अब केही किन्नुहुन्छ अरे होइन, कस्मेटिक किन्नुहुन्छ होला है, त्यो भन्नु चाहिँ अब जस फुटसल जानुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब फुटसल जाँदाखेरि चाहिँ तपाईँलाई रोक्यो अरे, ठिक छ। तपाईँ यसरी चाहिँ जान्छु भनेर त केही न केही त बनाउनुहुन्छ नि त, अल्टरनेटिभ गर्नुहुन्छ त्यही हो क्या। तर केही गर्दा पनि भएन नि, अनि तपाईँहरूको अब कन्क्लुजन आउँछ क्या, अनि यो लिमिटेसन लायो त्यही भएर चाहिँ म यस्तो यस्तो भनेर तपाईँहरू कन्क्लुजनमा जानु भनेकै। अनि त्यसरी त बनेको हो नि त्यो रिटन रिप्रेजेन्टेसनमा लिमिटेसन लायो भने के गर्ने भने त्यही गर्ने हो, जे हामी बेसिक नर्मल्ली गर्थ्यौँ त्यही नै गर्ने हो, ठिक छ। भनेपछि हो यसरी चाहिँ हामी चाहिँ अलिकति सिनेरियो बनाउँदै पढ्छौँ। अनि यो कम्पनी थियो त्यो कम्पनी थियो गर्दै पढ्छौँ, यो कम्पनीले यसलाई चाहिँ यसो गर्यो, यो कम्पनीसँग यस्तो थियो, यो कम्पनीका म्यानेजमेन्टमा यस्ता शङ्का लाग्ने कुराहरू थिए भन्ने कुराहरूमा चाहिँ गर्दा तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो नर्मल्ली क्या, अनि त्यस्तै त्यस्तै नै हुन्छ क्या एन्सर पनि एक्चुअलमा पनि। भनेपछि हो त्यसरी हामीले चाहिँ भिजुअल तरिकाले एउटा भिजुअल लर्निङ तरिकाले चाहिँ पढ्छौँ, इमेजिन गर्दै पढ्छौँ है। अर्को भनेको अब how to prepare smartly for CAP 2 रे। कसरी प्रिपेयर गर्ने हो, कसरी प्रिपेयर गरिराख्नु भएको छ तपाईँहरू, how to prepare smartly for CAP 2 भनेर भन्दाखेरि के होइन क्या, बस्ने होइन। स्मार्टली भन्दाखेरि चाहिँ कस्तो पर्छ भने क्लेभरली अर स्मार्टली भनेर भन्ने अरे होइन, बाठो हुने कि अलिकति स्मार्ट हुने भनेर आउँछ अरे कि क्वेसन। अनि त्यो सोद्धाखेरि चाहिँ स्मार्ट हुने भन्नुपर्छ अरे क्या हामीले चाहिँ, ठिक छ, बाठो नहुने अरे क्या, बुझ्नु, किनभने धेरै बाठो भयो भने नि अनि गुल्टिन्छ क्या मान्छे। त्यही भएर चाहिँ स्मार्टली पढ्नुपर्छ अरे। अब स्मार्टली भन्दा कस्तो भने अलिकति सिस्टमेटिक हुनु पऱ्यो क्या। जस्तै के हो भने जे गर्नुहुन्छ एक्जाम पछि गर्नु क्या है। जस्तै तपाईँहरूलाई केही कुरामा एकदम धेरै अब टाइम स्पेन्ड गर्न मन छ अरे है, अदर देन स्टडी छ भने चाहिँ त्यो एक्जाम पछि गर्ने कुराहरू हो क्या। भनेपछि त्यस्तो कुराहरूलाई चाहिँ तपाईँलाई पहिल्यै सुरु चाहिँ के गर्नु पऱ्यो भने डिफर गर्न सक्नु पऱ्यो। म अल्मलिन्न, म यो कुरा एक्जाम पछि गर्दा पनि हुन्छ भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ कि केही कुराहरू। भनेपछि एक्जामसम्म चाहिँ हामीले भनेको के गर्ने भने स्मार्टली भनेर भन्दाखेरि चाहिँ म यो ऊवाला पो भन्दिनँ, यो फ्रिक्वेन्ट रिभिजनहरू चाहिँ अहिले सुरुमै भन्दिनँ। सुरुमा चाहिँ के गर्ने भन्दा चाहिँ एउटा सेड्युल बनाउने, अनि सजिलो सेड्युल बनाउने क्या, एकदम गाह्रो म यत्रो धेरै भ्याउँछु, म दिनमा यति धेरै पढ्छु भन्ने आफूलाई गाह्रो बर्डन जस्तो सेड्युल नबनाउने। पहिला सुरु त सेड्युल बनाउने हो भने कसरी बनाउने, मलाई टिचर एउटा मलाई अडिट पढाउने टिचरले भन्नुहुन्थ्यो क्या, अनि रिसेन्टली पनि उहाँसँग भेट्दा फेरि त्यही कुरा भन्नुभयो क्या उहाँले, अनि मैले पनि सम्झेँ। अनि उहाँले के भन्नुहुन्थ्यो भने म त्यो लेन्दी म धेरै पढ्दिनँ थिएँ क्या भनेर भन्नुभयो। मैले पनि अब धेरै त पढेँ होइन, पढ्न चाहिँ त्यही धेरै पढ्दा पढ्दा मैले बिस्तारै थोरै थोरै पढ्दै गएर चाहिँ अलिकति आनन्दले पढ्न थालेँ क्या। भनेपछि अनि आनन्दले पढ्दै गएपछि राम्रो रिजल्ट भयो क्या मेरो। भनेपछि हो त्यही कुरा उहाँले पनि भन्नुभयो जुन चाहिँ मैले एक्सपिरियन्स गरेँ पछि गएर, उहाँले त पहिले एक्सपिरियन्स गर्नुभएको थियो। अनि उहाँले चाहिँ ठिक्क पढ्ने अनि यसरी पढ्ने, जस्तै आज मैले नयाँ मतलब यो कन्सेप्ट मैले बुझेँ यार भन्ने तरिकाले पढ्ने रे क्या, नट कि पगितो थुपार्ने तरिकाले होइन क्या। म यो पनि भ्याउँछु त्यो पनि भ्याउँछु भयो भने त्यो चाहिँ पढाइमा पनि ग्रिड आए जस्तो भयो क्या, ठिक छ। डराएको पनि भयो, फियर पनि भयो, ग्रिड पनि भयो। अनि फियर र ग्रिडले त राम्रो रिजल्ट त दिँदै दिँदैन नि। ग्रिड पनि छ उसलाई होइन, अनि त्यसपछि डर पनि छ क्या, अनि त्यो राम्रो रिजल्ट दिँदैन त्यसले। भनेपछि एउटा फियर हुनु भएन, ठिक छ। डर लाग्छ सर भन्छ, मलाई पनि डर लागेको हुन चाहिँ, तर डर लागेर नहुने रहेछ भन्ने कुरा त मैले बुझेँ नि त। अनि त्यो भएर चाहिँ फियर ग्रिड हुनुहुन्न। मैले चाहिँ आज यो कुरा जाने यार हुन्छ नि, मैले चाहिँ आज यो कुरा सिकेँ भन्ने तरिकाले पढ्नु रे क्या, नट कि मैले यो पनि भ्याउँछु त्यो पनि भ्याउँछु गरेर नपढ्नु। त्यही भएर चाहिँ तपाईँहरूले सेड्युल बनाउँदा नि धेरै एकदम हुन्छ नि अनरियलिस्टिक टार्गेटहरू अचिभ गर्ने तरिकाले नबनाउनु है। त्यो भनेको एउटा स्मार्टली पढ्न तरिका एउटा भनौँ न, कसैले यदि सेड्युल बनाएर पढ्छ भने त्यो पनि हो, नत्र कसैले सेड्युल बनाउँदैन भने यसो बस्ने है, डेडिकेसन चाहिँ हुनुपर्छ, पढ्छु भन्ने डेडिकेसन हुनुपर्छ है। बस्ने, एकछिन सोच्ने, म आज के पढौँ होला त, मलाई आज के इन्ट्रेस्टिङ लागिरहेछ त भनेर सोच्ने क्या। अनि म यो सब्जेक्ट पढ्छु, यो सब्जेक्टको म आज यो पढ्छु भनेर पढिदिने क्या, बुझ्नुभयो? त्यो चाहिँ कसले भनेको भन्ने कुरा हो। त्यो चाहिँ मैले कोबाट सिकेँ भने त्यो चाहिँ एकजना डक्टर रिचर्ड फेनम्यान भन्ने साइन्टिस्ट हुनुहुन्छ क्या, नोबेल प्राइज विनर हो उहाँ पनि। अनि उहाँले चाहिँ जुन जस्तो तरिकाले तपाईँ मतलब जुन टपिकले चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्ट गर्छ नि, एकदम इन्ट्रिगिङ टाइपको हुन्छ नि माइन्डलाई, हो त्यस्तो टपिक चाहिँ पढ्नु रे के सुरुदेखि नै। भनेपछि सर मलाई त कुनै पनि इन्ट्रेस्टिङ लाग्दैन भन्नुहुन्छ भने चाहिँ त्यसको एन्सर त तपाईँसँगै नै छ, ठिक छ। भनेपछि इन्ट्रेस्ट पनि जगाउनुपर्छ क्या आफूले है। भनेपछि एकदम इर्रेलेभेन्ट र एकदम ऱ्यान्डम तरिकाले चाहिँ कुनै टपिक सेलेक्ट गर्नु रे क्या यसरी नै। मलाई चाहिँ यो सब्जेक्टको यो पढ्न मन लाग्यो है त, ल यो बारेमा के रहेछ त, म आज बुझेरै बुझ्छु है त भनेर क्या। भनेपछि फर्स्ट टिचरको पनि अब्जेक्टिभ पुरा भयो, अनि यो सेकेन्ड टिचरको पनि अब्जेक्टिभ पुरा भयो क्या। भनेपछि यसरी पढ्दा पनि भयो, स्मार्टली पढ्ने हो भने, ठिक छ। भनेपछि अनरियलिस्टिक सेड्युल नबनाउने र तपाईँलाई कुनै इन्ट्रेस्टिङ टपिक त्यसरी आउँछ, यसो सोच्दा सोच्दै आउँछ भने इमिडिएटली पढिदिइहाल्ने क्या, बुझ्नुभयो? हो त्यो पनि गर्न सकिन्छ अर्को भनेको। अनि अर्को भनेको चाहिँ अब हाम्रो अलिकति यता साइकोलोजिकल तरिकाले पनि जाउँ है त, किनभने फियर हुन्छ नि त हामीलाई, डर हुन्छ, त्यसपछि अरू पनि हुन्छ, अरू कुराहरू पनि हुन्छ। हाम्रो अब कन्सियस माइन्डले अब के के सोच्न आउँछ, ओभर थिङ्किङहरू हुन्छ है। भनेपछि त्यसरी हेर्दाखेरि चाहिँ हामीले अब कसरी जाने होला त स्मार्टली भन्दाखेरि चाहिँ हामीलाई बेस्ट मेडिसिन भनेको स्लिप हो। स्लिप भनेपछि अब म त त्यो पावर न्याप भन्ने त सक्दिनँ, मैले ट्राई गरेँ है, मलाई चाहिँ पावर न्याप नआउने रहेछ। तर तपाईँहरू कसैलाई चाहिँ पावर न्याप आउँछ भने चाहिँ यसो 15 मिनट यसो निदाइदिने क्या, आउँछ भने त्यो चाहिँ बेस्ट मेडिसिन रहेछ। अर्को भनेको ल त्यो आएन भने पनि फ्रेस चाहिँ भइराख्नुपर्छ अरे क्या, फ्रिक्वेन्ट इन्टरभलमा आफू चाहिँ फ्रेस भइराख्ने क्या। फ्रेस भइराख्ने भनेको फेरि अब ब्याड हेबिट्स तरिकाले फ्रेस हुने पनि होइन है फेरि, ठिक छ। फ्रेस हुने भनेको यसो आफूलाई टाइम दिने क्या, ठिक छ। सेल्फ रियलाइजेसन, सेल्फ एक्चुअलाइजेसन टाइपको तरिकाले चाहिँ आफूलाई भनौँ न, या फ्रेस हुनुहुन्छ भने आनन्दले ढल्किनु, एउटा भ्याउनुहुन्छ, त्यसपछि ढल्किसकेपछि त्यसलाई रिकल गर्नु, या आफू आफ्नो केही कुराहरूलाई रिकल गर्नु, राम्रो मोमेन्टहरूलाई रिकल गर्नु, या तपाईँलाई निन्द्रा लाग्छ भने तपाईँ सुत्दिनु, ठिक छ, त्यो गर्नु हो, त्यो पनि गर्नुपर्छ है। भनेपछि एउटा साउन्ड स्लिपलाई पनि भन्छु, अनि 8 घन्टा जति त सुत्दिनु भन्छु क्या म चाहिँ है, आनन्दले सुत्नु, त्यो छ अर्को भनेको। अनि अर्को भनेको अहिले त हामी अब रिजल्ट आएको छैन होइन, तर तपाईँहरूलाई डाउट लाग्छ भने अहिलेदेखि नै पढ्ने नि, पढ्ने बानी त किन बिगार्ने हो हामीले होइन। भनेपछि अहिलेदेखि नै तपाईँहरूले चाहिँ पढ्न पनि थाल्नु पर्यो। अनि कसरी पढ्ने त अब सर भनेर भन्दाखेरि बुकै पढ्न त मलाई त आँटै आएन भन्नु छ भने आँट ल्याउने, ठिक छ, बुकै पढ्छु भनेरै पढिदिने क्या है। भनेपछि क्याप थ्रीकै पढिदिने क्या उस्तै पऱ्यो, ल तपाईँहरू पास हुन्छु भन्ने छ भने चाहिँ। तर होइन मेरो इक्जाम बिग्रिए जस्तो लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ हुन्छ नि के गर्नु भने योभन्दा अगाडिका केही पास्ट क्वेसनहरू पढ्दै बस्नु, ठिक छ। 5 10 5 5 7 अटेम्पका भनौँ न, 6-7 अटेम्पका पास्ट क्वेसनहरू पढ्दै बस्नु है। अनि पढेर भ्याएँ अब के गर्नु भन्नुहुन्छ भने त्यही अघि मैले भने नि, के कुरा इन्ट्रेस्टिङ लाग्छ कुनै विषयमा त्यो पढ्नु न, त्यसरी पढ्दा पनि भयो। भनेपछि हो त्यसरी चाहिँ आफ्नो पढ्ने बानी चाहिँ बिगार्नु चाहिँ भएन, एक्जामसम्म ए रिजल्टसम्म चाहिँ त्यसो गर्दा पनि भयो। या अर्को भनेको थोरै पढ्दै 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 जाने, यसो घुम्नु, यसो हुन्छ नि आफूलाई टाइम दिनु क्या। भनेपछि हो यसरी पनि तपाईँहरूले चाहिँ के भन्छ कन्फिडेन्स चाहिँ तपाईँहरूको एउटा बुस्ट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, ठिक।
ठिक छ। आफूलाई किनभने पढाइदेखि बाहिर पनि त दुनियाँ छ नि त, पढाइदेखि बाहिर पनि त आफ्नो एउटा संसार छ नि त। भनेपछि किन आफ्नो त्यो पढाइको कुराले गर्दाखेरि चाहिँ त्यो बाहिरको संसार पनि आफूले बिगार्ने क्या, ठिक छ। त्यो भएर चाहिँ पढाइ चाहिँ तपाईँहरूको एउटा पार्ट मात्रै हो, आफूलाई चाहिँ अब अरू कुराहरूबाट पनि ह्याप्पी राख्नुपर्छ भन्ने कुरा भन्न खोजेको मैले चाहिँ है त। भनेपछि prepare smartly for CAP 2। अब रिजल्ट पछि चाहिँ भन्ने कुरा आयो। रिजल्ट पछि भनेको चाहिँ तपाईँहरू यदि कन्फिडेन्ट हुनुहुन्न होइन, कन्फिडेन्टै छैन क्या, सर मैले त अडिटको त म जति पढौँ म बुझ्दै बुझ्दिनँ भन्ने स्टुडेन्ट पनि आउनुभएको थियो है। या सर मैले सजेस्टेडकै एन्सर कपी पेस्ट गर्दा नि मार्क्स आएन भन्ने स्टुडेन्ट पनि आउनु होला होइन। या मैले त क्वेसनै बुझिनँ हौ भन्ने स्टुडेन्ट पनि आउनु होला। अनि अर्को चाहिँ मैले क्वेसन त बुझेँ तर एन्सर चाहिँ के लेख्ने भन्ने भयो सर भनेर भन्ने स्टुडेन्ट पनि आउनुहुन्छ, ठिक छ। या कोही चाहिँ मलाई यो पनि आउँछ त्यो पनि आउँछ, मलाई सबै आउँछ त्यही पनि म पास हुँदिनँ भन्ने पनि आउनुहुन्छ है। आउन चाहिँ आउनुहुन्छ। त्यो लास्टको चाहिँ अलिकति स्टुडेन्ट मलाई मन पर्दैन है, किनभने त्यस्तो ओभर कन्फिडेन्ट हुनुहुन्न क्या। किनभने म आफै पनि हरेक दिन सिकिरहेको हुन्छु नि त, अनि कहिले पनि कम्प्लिटली मलाई आयो भन्ने दिन चाहिँ आउँछ, आउन चाहिँ एक दिन आउँछ आउन चाहिँ, तर त्यसरी बेलैमा यसरी ओभर कन्फिडेन्ट चाहिँ हुनुहुन्न है कोही पनि। तपाईँहरू यदि क्लास जोइन गर्ने सोच्नु हुँदैछ भने ओभर कन्फिडेन्सलाई चाहिँ तपाईँहरू अब कता राखेर आउनुहुन्छ त्यतै राखेर आउनु, तर हाम्रो क्लासमा चाहिँ नआओस् भन्ने लाग्छ क्या। बाँकीलाई चाहिँ welcome हो, बाँकी कुराहरूलाई चाहिँ हामी welcome गर्छौँ। अब त्यतिखेर त्यो एउटा चाहिँ मलाई चाहिँ अलिक चित्त नबुझ्ने चाहिँ स्टुडेन्टहरूले भन्नु हुँदाखेरि चाहिँ जुन चाहिँ म एक्सेप्ट गर्छु त्यो चाहिँ सर मैले सजेस्टेडकै कपी पेस्ट गरेँ त्यही पनि मार्क्स आएन भन्नुहुन्छ। त्यस्तो त हुँदै हुँदैन क्या। तपाईँले सजेस्टेडकै कपी पेस्ट गर्नु हो, कपी पेस्ट त एउटा सुरु अब रिसाइट गरेको छ भने चाहिँ कपी पेस्ट गर्न पनि सकिन्छ, सकिन्छ चाहिँ फुल स्टप कहाँ थियो, कमा कहाँ थियो, एपोस्ट्रोफी कहाँ थियो है, ब्राकेटमा केही लेखेको थियो कि, ठिक छ, एक्ज्याक्ट लेख्न सकिन्छ, त्यो सकिन्छ, त्यो मान्छेले त्यो कुनै मान्छेले त्यो रिसाइट गरेर लेख्न सक्छ सक्न चाहिँ, तर त्यो सजेस्टेड कपी पेस्ट गरेर मार्क्स आएन भन्ने क्लेम चाहिँ म पत्याउँदिनँ क्या। त्यस्तो हुँदै हुँदैन नि। त्यस्तो त त्यही क्वेसन आएछ सजेस्टेडमा त्यस्तै थियो, तपाईँले त्यस्तै लेख्नु भने अभियसली मार्क्स आउँछ क्या। अन्त कतै बिग्रेको हुनसक्छ क्या, कहाँ 100मा 100 तपाईँलाई सजेस्टेडबाट आएर चाहिँ अनि कपी पेस्ट गरेको थिएँ मार्क्स आएन भन्न मिल्छ हौ, मिल्दै मिल्दैन नि। अनि त्यो क्लेम चाहिँ म चाहिँ अलिकति हुन्छ नि अलिकति अनरियलिस्टिक अनरिजनेबल लाग्छ क्या मलाई त्यो क्लेम चाहिँ। अरू भनेको अब क्वेसन कसरी पढ्ने सर भनेर भन्दाखेरि चाहिँ क्वेसन चाहिँ म आफै पनि पढ्थेँ र मैले यहाँ पढाउँदा पनि के थाहा भयो भने क्वेसन चाहिँ हामीले चाहिँ हतार गरेर पढ्ने क्या, न डेट हेरेको छ, न कस्तो किसिमको कम्पनी हो हेरेको छ, न क्वेसनले मेन कुरा चाहिँ के भनेको रहेछ भनेर छुट्याएको छ है, न के कन्क्लुजनमा आएको हो, एउटा मेन के एउटा के भनेको पनि हुन्छ होइन, पछि कन्क्लुजन अर्कै पनि मागिदिएको हुनसक्छ क्या। भनेपछि हो त्यो पनि नहेरिदिएको है। अनि हो त्यो क्वेसनै मजाले नपढेपछि एन्सर आउँछ त रेलेभेन्ट आउँदै आउँदैन नि होइन। हो त्यो भएर पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। फिस्कल इयर हेरिदिएको हुँदैन कसैले, कसैले डेट हेरेको हुँदैन, कसैले कम्पनी लिमिटेड हो कि प्राली हेरेको हुँदैन, कम्पनी लिस्टेड हो कि के, सबै फरक हुन्छ क्या। सबै कम्पनी कुन बिजनेसमा छ, ट्रेडिङमा छ कि कम्पनी के म्यानुफ्याक्चरिङमा छ कि कम्पनी सर्भिस दिइरहेछ, सबै फरक पर्छ क्या। भनेपछि हो त्यसरी चाहिँ हामीले चाहिँ क्वेसन हेर्नुपर्छ है। हामीले चाहिँ त्यो क्वेसन हेऱ्यौँ भने चाहिँ हामीले क्वेसन पनि बुझ्छौँ अनि रेलेभेन्ट एन्सर लेख्नतिर जान्छौँ कि बल्ल हामी चाहिँ, ठिक छ। अर्को भनेको चाहिँ एन्सर लेख्न जानिनँ भनेको चाहिँ अब त्यसको एन्सर चाहिँ के हो भने तपाईँले मजाले नपढ्नु भएको रहेछ भन्ने बुझ्नुपर्छ क्या, एन्सर लेख्न जानिनँ भन्नेवाला स्टुडेन्टले चाहिँ। भनेपछि मजाले पढ्नु न, मजाले पढेपछि जे को नि एन्सर लेख्न सकिन्छ क्या। इभन नयाँ क्वेसन आयो भने नि अरे यो त यो स्कोपभित्र पर्छ है, पर्न चाहिँ यसमा परेन, यसमा परेन, यसमा परेन, त्यो तपाईँले ग्याप वानमा एमसिक्यू हुन्थ्यो नि होइन, एबिसिडी सबै राइट जस्तो लाग्छ लाग्न चाहिँ है, यसो क्यालकुलेसन गरेँ रङ एन्सर आयो भने पनि त राइट त भयो नि होइन। ए मैले सुरुमै गरेँ 300 आयो, 300 400 500 600 थियो अरे एबिसिडी, तपाईँले सुरुमा रङ गर्नु अरे 300 आयो अरे, ल 300 रहेछ एन्सर किनकि यहाँ छ भनेर भनिन्छ क्या। तर होइन नि, सबै रङहरू जस्तै 300 आयो त्यो पनि रङ हो तपाईँलाई लाग्छ, 100 पनि रङ, के अरे 2 के अरे 400 पनि रङ रहेछ अरे, 500 पनि रङ रहेछ अरे, ठिक छ, 500 पनि रङ हो भन्ने थाहा छ अरे क्या तपाईँलाई। भनेपछि त अभियसली अब कहाँ जानुहुन्छ, अप्सन डीमा जानुहुन्छ नि त।
भनेपछि 600 चाहिँ राइट हो भन्ने कुरा पनि एउटा त्यसले पनि भन्छ, प्लस तपाईँले पढ्नु भएको छ भने 600 नै राइट हो भन्ने पनि भन्नुहुन्छ क्या तपाईँहरूले। भनेपछि हामीले चाहिँ कुनै पनि स्ट्यान्डर्डमा चाहिँ स्कोपहरू चाहिँ लेखेको हुन्छ नि त, त्यो स्कोपहरू पढेको हुन्छौँ, कुन बेला यो स्ट्यान्डर्ड लगाउने भन्ने कुरा पढेको हुन्छौँ हामीले। हो, त्यो भएर चाहिँ हामीले चाहिँ अनि त्यो क्वेसनमा कुन एन्सर चाहिँ मोस्ट प्रोबेबल या मोस्ट हुन्छ नि, अरूभन्दा अरू नमिलेर चाहिँ यो मिल्न गएको टाइपको क्वेसन पनि हुन्छन् क्या, बुझ्नुभयो? भनेपछि हो त्यो एन्सरै कसरी लेख्छौँ भन्ने कुरा या किन त्यो एन्सर लेख्छौँ भन्ने कुराहरू पनि हो, त्यसरी चाहिँ हामीले चाहिँ डिस्कस गर्छौँ है त। अनि यो भयो होला सायद, session will help you understand course structure रे। अब फ्याकल्टी इन्टरेक्सन त त्यस्तै हो है। क्लास रुटिन र लर्निङ अप्रोच। क्लास रुटिन चाहिँ हाम्रो अब बिहान हुन्छ, किनभने अडिट ल बिहान पढेको राम्रो या थ्योरी बिहान पढेको राम्रो भनौँ न। अब सक्नेले यस्तो हो कि यो चाहिँ फेरि दुइटै एडभान्टेज छ क्या। दिउँसो म पढाउन सक्दिनँ है, दिउँसो भ्याउँदिनँ नि त म, अनि बिहान र बेलुका हो। अनि बेलुका पढाएँ भने पनि एनर्जेटिक त हुन्छ होला हुन चाहिँ, तर बेलुका ढल्दै गएपछि अब दिउँसोभरि अब थाकेर हुन्छ, अनि त्यो भएर चाहिँ कतै मिस गर्छु कि म केही कुराहरू जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मिस गरेँ भने या हुन्छ नि अब स्टुडेन्टहरू पनि कतै केही दिउँसोभरि पढेका होला, यताउता थाकेका हुन्छन्, या स्टुडेन्टले नि ग्र्याब गर्न मिस गर्लान् कि जस्तो लाग्छ क्या। त्यही भएर बिहान नै पढाइरहेको छु म पहिलेदेखि नै। पहिला चाहिँ 6:30मा नि पढाइन्थ्यो, अब यो क्लासको रुटिन चाहिँ हाम्रो बिहान चाहिँ हुन्छ भन्छु अहिले। अनि तपाईँहरूले त्यो सिएस पेरेन्टबाटै चाहिँ देख्नुहुन्छ कति बजे हुन्छ भन्ने, कि अब हुन्छ नि 6:30देखि नै गर्नु पर्यो, 6:30देखि 8, किनभने अर्को क्लास पनि हुन्छ होला बिहान होइन। अनि अर्को क्लास अब 8:15देखि 9:30, 9:45सम्म हुन सक्ला अर्को क्लास, या अब के हुन्छ, ठिक छ। जस बिहान चाहिँ बिहान हुन्छ ल, अरू टाइममा हुँदैन। त्यही हो क्लास रुटिन। लर्निङ अप्रोच हामीले त्यही हो बुझिहाल्यौँ, 3वटा भाग बनाउँछौँ यताउता के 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 थियो नि होइन, त्यस्तै भयो। ल यति भन्दै आज तपाईँहरूको यो के सेसन हो, यो इन्ट्रोडक्टरी सेसन रहेछ होइन जुन ब्याचको लागि। यति भन्दै तपाईँहरूको केही छ कुरा? अब 4 मिनट रहेछ, 3 मिनट। सरस्वती, सृजना, दिपेन्द्र, क्रिसा, तपाईँहरूको केही भनाइ छ?
छैन सर।
अरूको पनि छैन होला, तर अरू त्यही हो। अब यो रेकर्डेड नै हुँदो रहेछ, यो अहिले पब्लिस हुने रहेछ हुन चाहिँ। अनि क्लासमा चाहिँ तपाईँहरूले इन्टरेक्सन गर्नु भएन भने नि त्यो एकदम डिसएडभान्टेज हुँदो रहेछ ल, किनभने पहिला पढाइसकेका विद्यार्थीहरू जो बोल्दैनन्, चुप लागिरहेको हुन्छन् है, अब उनीहरूलाई सोध्यो भने उनीहरूको अब एक्जाममा एन्सरहरू हेर्दाखेरि चाहिँ इन्टरेक्ट गर्ने विद्यार्थीले केही हदसम्म राम्रो एन्सर लेखेको पाएँ क्या मैले चाहिँ। अनि इन्टरेक्सन नगर्नेमा रेयरली चाहिँ राम्रो एन्सर थियो, तर लगभग एभरेजमा चाहिँ खासै हुन्छ नि उसले बुझेकै रहेन जस्तो जस्तो लाग्दो रहेछ क्या उसको एन्सर हेर्दाखेरि। अनि त्यसमा चाहिँ अब लो मार्क्स सेक्योर गर्ने स्टुडेन्ट चाहिँ नन इन्टरेक्टिभमा चाहिँ धेरै पर्नु भएको थियो। त्यो भएर चाहिँ मैले बुझ्नुभयो भनेर सोधेँ भने, या तपाईँहरूले पनि आफै क्वेसन सोध्ने क्या, सर यो भनेको के रहेछ भनेर सोध्नुभयो भने चाहिँ दुवै साइडबाट कम्युनिकेसन पनि भयो नि त। त्यो हाम्रो के अरे एनएसए 260मा पनि त्यही त भन्छ नि, कम्युनिकेसन विथ टिसिडब्लुजी भन्छ नि त। अनि कम्युनिकेसन टु वे हुनुपर्छ भनेर पढाइ हुन्छौँ नि त हामीले। भनेपछि एक साइड मात्रै कम्युनिकेट गऱ्यौँ भने त अनि फ्रुटफुल भएन नि त, अर्को साइडबाट पनि कम्युनिकेसन हुनुपर्छ क्या, ठिक छ। कम्युनिकेसन is the की है त, यो पढ्नमा पनि त्यो भने एउटा की हो है त। त्यही भएर चाहिँ इन्टरेक्सन पनि गर्नु होला है तपाईँहरू, अब भिडियो हेरिराख्नेले पनि र अहिले अब यहाँ यो इन्टरेक्सनमा हुनेहरू पनि है। ल यति मात्रै भन्छु। अब यति भन्दै म चाहिँ अब आज बिदा लिन्छु। तपाईँहरू पनि लाई पनि have a good day है। दिपेन्द्र, सरस्वती, सृजना, क्रिसा है त। यति भन्दै म चाहिँ यो इन्ट्रोडक्टरी सेसनलाई चाहिँ कन्क्लुड गर्छु। धन्यवाद।
Thank you sir.